कसैको मायाले तपाईको जीवनमा परिवर्तन ल्याउन सक्छ। सायद मायाको परिभाषा जति गरे पनि कहिल्यै सकिँदैन। माया त्यस्तो चिज हो जो अजम्बरी मात्र होइन, सदाको लागि असीम हुन्छ। जसले साँचो र पवित्र मायालाई बुझ्न सक्छ उसले जीवनमा कहिल्यै पनि माया बिना तडपिनु पर्दैन। माया जो बुबा आमासँग पनि गर्न सकिन्छ, श्रीमान श्रीमती र सन्तानलाई पनि गर्न सकिन्छ, या त एउटा प्रेमीले आफ्नो प्रेमिकालाई माया गर्न सक्छ, या त मानव भएको नाताले मानवीय माया र प्रेम गर्न सक्छ। तर मायामा विश्वास, त्याग, समर्पण र निस्वार्थ भावना भने हुनुपर्छ। जसले साँचो प्रेम गरेको हुन्छ उसलाई जति नै दुःख पीडा दिए पनि उसले कहिले गुनासो गर्दैन र नराम्रो पनि सोच्दैन। बस तपाईको खुसीमा उसले आफ्नो जीवनलाई बिताइदिन सक्छ। त्यसैले त भन्ने गरिन्छ, माया कुनै जातभात हुँदैन। त्यो माया एउटा सानो बालकले आफ्नो हजुरआमालाई पनि गर्न सक्छ, या त एउटा वृद्ध हजुरबुबाले आफ्नो नातिलाई पनि गर्न सक्छ। किनकि हृदयदेखि आएको सच्चा प्रेमलाई कसैले रोक्न चाहेर पनि रोक्न सक्दैन। यो प्रकृतिको नियम हो। यति मात्र कहाँ हो र, प्रेम भन्ने चिज यस्तो चिज हो जसले मानिसलाई ज्यान पनि दिन्छ र ज्यान पनि लिन सक्छ। हाम्रो समाजमा पुनरावलोकन गरेर हेर्ने हो भने यसभित्र हामी कोही पनि चोखो छैनौँ, किनकि कहीँ कतै कुनै न कुनै रूपमा हामीले चाहे आफ्नै सन्तानबाट होस् या सन्तानले आफ्ना बुबा आमाबाट होस् या एउटै पेटबाट जन्मिएका दाजुभाइ दिदीबहिनी होस् या त एउटा प्रेमी र प्रेमिका बीचमा भएको प्रेमबाट पनि थाहा पाउन सक्छौँ। तर पनि मानिस यो संसारको सर्वश्रेष्ठ प्राणी भएको हुनाले मानिसभित्र सोच्न सक्ने चेतना छ, किनकि हरेक मानिस संसारको एउटा सक्षम तारा हो। भगवान प्रकृतिले नै सबै मानिसहरूलाई गरी खाने क्षमता दिएर पठाएको हुन्छ। कुनै दिनदुखीलाई या त अप्ठ्यारोमा परेका मानिसलाई सहयोग र मानवताको नाताले माया गर्दैमा उसले तपाईँको भाग खाइदिन्छ भनेर सोच्नु मूर्खता हो। यस्तो काम तपाईँ हामी सचेत व्यक्तिबाट कदापि हुनुहुँदैन। मानिसको जीवन हो, उतर चढाव आइ नै रहन्छ, तर आफ्नो मन मस्तिष्क भने सदाबहार सकारात्मक र आत्मबल उच्च राख्न सक्नुपर्छ। किनकि दुनियाँले जे जस्तो समस्या र बाधा अड्चन गरे पनि, आफ्नै नजिककाले दुःख दिएर पनि, तर तपाईँको दिल दिलमा भने सदा प्रेमिल र सकारात्मक हुनुपर्छ। अनि मात्र तपाईँले जीवनमा जहाँ जुन ठाउँमा बसे पनि सफलता हासिल गर्न सक्नुहुन्छ। जिवनलाई बदल्ने 15 सकारात्मक प्रेरणादायी भनाइहरु यस्ता छन्। एक नम्बरमा, कुनै पनि मानिसलाई समस्या परेको बेला तपाईँले उसलाई सुझाव मात्र होइन, त्यो बेला तपाईँले साथ पनि दिनुपर्छ, किनकि कहिलेकाहीँ सुझावले मात्र काम नगर्न सक्छ, तर तपाईँको साथले उसको काम सफल भने अवश्य हुन्छ। उसको काम सफल हुनु भनेको तपाईँको पनि राम्रो हुनु हो र एउटा मानवीय धर्म पनि हो। दोस्रो नम्बरमा, निराशाले मानिसको जीवन समाप्त पार्न सक्छ, त्यसैले सधैँ आशावादी हुनुपर्छ, किनकि जब तलाउमा पानी भरिन्छ तब माछाले किरालाई खाने गर्छ, तर जब तलाउमा पानी सुकेर जान्छ तब त्यही माछालाई किराले खाने गर्छ। पृथ्वी गोलो छ, आशावादी भएर निरन्तर आफ्नो काममा लागिरह्यो भने एक दिन सफलता पक्कै तपाईँको हातमा आउनेछ। त्यसैले तपाईँमा जस्तो सुकै कठिनाइ आए पनि सहन गर्ने सक्ने आत्मविश्वास र सकारात्मक सोच भने तपाईँमा हुन जरुरी छ। 3 नम्बरमा, यदि तपाईँ आफ्नो लक्ष्यप्रति पागल हुनुहुन्छ भने त्यो राम्रो पक्ष हो, किनकि इतिहास पागलहरूले रच्ने गर्छन् र बुद्धिमानीहरूले पनि पढ्ने गर्छन्। त्यसैले इतिहास रट्ने होइन, इतिहास रच्ने काम गर्नुहोस्। मानिसले चाहे भने असम्भव भन्ने यो संसारमा केही पनि छैन। मात्र आफ्नो कामलाई दिलो ज्यान लगाएर फोकस गर्नुहोस्। जब तपाईँ आफ्नो लक्ष्यमा कटिबद्ध भई लाग्नुहुन्छ तब तपाईँको जित निश्चित छ भनेर आत्मादेखि नै विश्वास पनि गर्न सक्नुपर्छ, किनकि सफलता र जितको मुख्य जड भनेको आफूले आफूलाई पनि विश्वास गर्नु हो। त्यस्तै 4 नम्बरमा, मृत्युपछि तपाईँको आफ्नो नजिकको मान्छेहरू केवल मसान घाटसम्म मात्र हुन्छन्, तर तपाईँको कर्म मात्र यस्तो चिज हो जुन भगवानको अन्तिम निर्णयसम्म पनि तपाईँको साथमा हुन्छ। त्यसैले आफू बाँचुन्जेल सत्कर्म गर्नुहोस्। तपाईँको कामलाई यो संसारको मानिसले मूल्याङ्कन नगरे पनि भगवानको नजरबाट तपाईँको उच्च मूल्याङ्कन हुनेछ, किनकि यो संसार सत्यमा टिकेको छ र अन्तिममा ढिलो चाँडो सत्यको नै जित हुनेछ। त्यस्तै 5 नम्बरमा, यदि खेतमा समयमा बाली लगाइएन भने प्रकृतिले त्यसमा घाँस उब्जाइदिन्छ। ठिक त्यसै गरी यदि दिमागमा सकारात्मक सोच भएन भने नकारात्मक सोचहरूले आफ्नो ठाउँ बनाइदिन्छ। त्यसपछि मानिस मानिस हुँदैन।
मानिस नकारात्मक सोचले गर्दा जनावर भन्दा पनि तल्लो स्तरमा काम गर्न पुग्दछ। त्यसैले हर कदम सकारात्मक सोचको विकास गर्ने प्रयास गर्नुहोस् र आफूलाई सधैँ व्यस्त र स्वस्थ राख्नुहोस्। त्यस्तै 6 नम्बरमा तपाईँ विगतमा जति नै नराम्रो भए पनि आज फेरि नयाँ सुरुवात गर्न सकिन्छ। जसरी हरेक रातपछि एउटा नयाँ बिहानको सुरुवात हुन्छ, तपाईँ त्यो बिहानीको सूर्यको किरण बनेर यो संसारमा उदाउन सक्नुहुनेछ। किनकि भगवानबाट त गल्ती हुन्छ भने हामी त मानिस हौँ, तर आफूले गरेको गल्तीलाई सुधार्दै सही दिशामा लाग्नुहुन्छ भने तपाईँ एक दिन सूर्यको किरण जस्तै बनेर यो संसारमा चम्किन सक्नुहुनेछ। त्यस्तै 7 नम्बरमा मानिसहरू भन्ने गर्दछन्, जब कोही आफ्नो मान्छे टाढा हुन्छ तब मन दुख्छ र हामी सबैले महसुस गरेको कुरा हो, जब कोही आफ्नो मान्छे नजिक भएर पनि टाढाको जस्तो व्यवहार देखाउँछ तब मन पक्कै दुख्छ। सायद त्यो हो मनलाई सम्झाउन वर्षौँ लाग्ने गर्दछ। यो हाम्रो समाजको तितो यथार्थ हो। आज कतिपय मानिसहरू यसरी नै तडपिएर बाँच्न विवश छन्। त्यसैले यदि तपाईँको कोहीसँग केही मनमुटाव भएको छ भने पनि त्यसलाई बिर्सिएर समयमै आफ्ना मान्छेहरूलाई माया र पहिचान गर्न सिक्नुहोस्, किनकि बगेको खोला फर्केर आउँदैन र समयले कसैलाई पर्खिँदैन। त्यस्तै 8 नम्बरमा कहिले पनि अरूको छेउमा आफूलाई कमजोर नबनाउनुहोस्, किनकि डुब्न लागेको घामलाई देखेर मानिसहरू आफ्नो घरको ढोका लगाउने गर्छन्। त्यति मात्र होइन, जब मानिस वृद्ध अवस्थामा पुग्छ तब आफ्नै घरको सानो बालकदेखि पनि उसलाई डर लाग्छ, कतै त्यो बालकले धकेलेर लडाइदिने पो हो कि भनेर, किनकि मानिसलाई आफ्नो ज्यानको माया धेरै हुन्छ। त्यसैले आफ्नो कमजोरी सबैलाई बताउँदै नहिँड्नुहोस्, त्यस्तो व्यक्तिलाई मात्र बताउनुहोस् जसले तपाईँको हृदयभित्रको आवाजलाई आफ्नै आवाज मानेर सुन्ने र व्यवहारमा कार्यान्वयन गर्न सक्ने क्षमता त्यो मानिससँग होस्। नत्र आफै आफ्नो गन्तव्यलाई अगाडि बढाउने कोसिस गर्नुहोस्। जब तपाईँ अगाडि बढ्न थाल्नुहुन्छ तब मानिसहरू तपाईँलाई पछ्याउन थाल्नेछन्। त्यस्तै 9 नम्बरमा जीवनमा त्यस्तो व्यक्तिलाई माया र विश्वास गर्नुहोस् जसले तपाईँको रिसभित्र लुकेको मायालाई पनि पहिचान गर्न सक्ने क्षमता त्यस व्यक्तिसँग होस्। तपाईँको मुस्कानभित्र लुकेको पीडालाई बुझ्न सक्ने उसको आत्मशक्ति होस् र तपाईँको व्यवस्थाभित्र लुकेको कारणहरूलाई पत्ता लगाउन सक्ने खुबी त्यो व्यक्तिसँग होस् अनि तपाईँप्रतिको विश्वासलाई कहिले डगमगाउन नदिने आत्मविश्वास होस्। त्यस्तै 10 नम्बरमा फुल जति नै सुन्दर भए पनि प्रशंसा सधैँ त्यसको मिठो बास्नाको गरिन्छ। त्यसैगरी मानिस जति नै ठुलो र राम्रो किन नहोस् प्रशंसा सधैँ त्यसको राम्रो गुणको गरिन्छ। त्यसैले तपाईँ राम्रो भन्दा पनि असल मानिस बन्ने प्रयास गर्नुहोस्, किनकि असल गुण भएपछि राम्रो त्यत्तिकै देखिन्छ। त्यस्तै 11 नम्बरमा तपाईले जति दुःख दिए पनि जसले तपाईसँग अलिकति पनि गुनासो गर्दैन उसैले तपाईलाई सबैभन्दा बढी माया गरेको हुन्छ, किनकि माया भन्ने चिज जो कोहीसँग गरिँदैन। जोसँग माया गरिन्छ उसँग अन्तर हृदय मिलेको हुन्छ, जहाँ स्वयं भगवानले वास गरेको हुन्छन्। त्यसैले यदि कसैले तपाईलाई सच्चा प्रेम र विश्वास गरेको छ भने चाहे त्यो तपाईको आफ्नै परिवार किन नहोस् या त आफ्नै जीवनसाथी किन नहोस् या त प्रेमिका नै किन नहोस्, जसले तपाईलाई मनदेखि माया गरेको हुन्छ र तपाईको हरेक कार्यमा मद्दत गरेको हुन्छ भने त्यस्ता व्यक्तिलाई घृणा होइन, सधैँ सम्मान र कदर गर्नुहोस्। त्यस्तै 12 नम्बर, घमण्ड रक्सी भन्दा पनि ठुलो विष हो, किनकि रक्सीले तपाईको शरीरलाई मात्र हानि गर्छ भने घमण्डले तपाईको पहिचानलाई नै समाप्त पारिदिन्छ, जुन पहिचान बनाउन तपाईलाई वर्षौं लागेको थियो। त्यसैले आफ्नो जीवनलाई सरल तरिकाले अगाडि बढाउन छ भने यस्ता घमण्ड, रिस, आक्रोश र आरिस जस्ता घातक चिजलाई आजैबाट आफ्नो मन मस्तिष्कबाट हटाइदिनुहोस्। सकेसम्म खराब सङ्गतबाट टाढै बस्नुहोस्, किनकि सङ्गतको असर तपाईलाई त पर्छ तर बदनामी तपाईको आमा बुबा घर परिवारको हुने गर्दछ। बेलैमा असल सङ्गतलाई चिन्न सक्नु पर्दछ, नत्र जीवन बर्बाद हुन्छ। तपाईको जीवन बर्बाद हुनु भनेको तपाईको परिवारको जीवन मात्र बर्बाद हुने होइन कि राष्ट्रको विकासमा पनि पछि पर्नु हो र प्रकृतिमाथि अन्याय हुनु हो। मानिस हो, गल्ती नगर्ने मानिस हुँदैन, तर आफ्ना गल्तीलाई सच्याएर आगामी दिनमा असल काम गर्दै मानवीय धर्म जसले निभाउन सक्छ त्यो व्यक्ति नै संसारको असल व्यक्तिको रूपमा चिरपरिचित हुनेछ। त्यो व्यक्ति नै आफ्ना परिवारका लागि योग्य अभिभावक हुन सक्छ। त्यो व्यक्ति नै एउटा असल साथी हुन सक्छ। अर्को कुरा, यो संसार माया र विश्वासमा टिकेको छ। यी दुई पवित्र शब्दलाई हामी सबैले सम्मान र इज्जत गर्न सक्यौँ भने आउने दिनहरू प्रेमिल र इन्द्रेणीको रङ्गी झैँ सुन्दर हुनेछन्। त्यसैले हरेक मानिसले साँचो प्रेमलाई चिन्न सक्नुपर्दछ ताकि पछि गएर पछुताउनु नपरोस्। समयमै आफ्ना प्रियजन र आफन्तहरूलाई चिन्न सकिएन भने त्यो दिन फेरि फर्केर कहिले आउँदैन, किनकि समय आफ्नै रफ्तारमा अघि बढिरहेको हुन्छ। दर्शकवृन्द, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागे हामीलाई लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सनुहोला। धन्यवाद।